नमस्कार, क्यापिटल टप 20 मा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। प्रतिनिधि सभाको बैठक आगामी चैत्र 10 गतेसम्मका लागि स्थगित। शुक्रबारको बैठकमा विभिन्न राजनीतिक दलका दोस्रो तहका नेताहरूद्वारा सम्बोधन। प्रतिनिधि सभा पुनर्स्थापना पछिका बैठक अपेक्षा अनुरूप सञ्चालन नभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको गुनासो। सदनलाई व्यक्तिका अतिरिक्त आकांक्षा भन्दा अग्रगामी एजेन्डामा केन्द्रित हुन आग्रह। संसद पुनर्स्थापित भएपछि विघटन गर्ने प्रधानमन्त्रीले नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्ने कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको भनाई। वर्तमान सरकारले निरन्तर संविधानमाथि प्रहार गर्ने काम गरेको दावी। एमाले अध्यक्ष ओलीले शनिबारका लागि डाकेको केन्द्रीय कमिटी बैठकमा आफूहरू उपस्थित हुनुपर्ने उपाध्यक्ष गौतमको भनाई। फागुन 28 को निर्णय फिर्ता लिन बैठकमा दबाब दिनुपर्ने धारणा व्यक्त। संविधानमाथि कु गरेर देशैभरि नौटंकी सभा गरेको भन्दै ओलीप्रति माओवादी केन्द्रकी नेत्री पम्फा भूषालको कटाक्ष। मन्त्रीहरूलाई नेताहरूको अन्ध समर्थन नगर्न आग्रह। अग्नि खरेलद्वारा महान्यायाधिवक्ता पदबाट राजीनामा। आफू अब राजनीतिमा फर्किने खरेलको भनाई। अधिवक्ता रमेश बडाल महान्यायाधिवक्ता नियुक्तिका लागि सिफारिस। नेपाल सरकार र विश्व ब्याङ्क बीच 2 अर्ब 80 करोड रुपैयाँ बराबरको वित्तीय सम्झौता पत्रमा हस्ताक्षर। आयोजनाले समुदायमा आधारित वन संरक्षण प्रयासलाई टेवा पुर्याउने अर्थ मन्त्रालय र विश्व ब्याङ्कको भनाई। राज्यले चाहेर मात्रै जातीय छुवाछुत तथा भेदभाव अन्त्य हुन नसक्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठको भनाई। छुवाछुत अन्त्यका लागि सबै राजनीतिक दल, समाज, संघ संस्थाहरूको प्रयास हुनुपर्ने जिकिर। मस्तिष्कघात भई उपचाररत नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री जोशीको उपचारका लागि 10 लाख रुपैयाँ सहयोग गर्ने सरकारको निर्णय। जोशीको स्वास्थ्यमा सुधार हुँदै गएको चिकित्सकको भनाई। गण्डकी प्रदेश सरकारद्वारा लोकसेवा आयोगको अध्यक्ष र सदस्य सिफारिस। अध्यक्षमा विष्णुप्रसाद नेपाल र सदस्यमा कल्पना लम्साल नियुक्त। पछिल्लो 24 घण्टामा नेपालमा थप 125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। गत 24 घण्टामा 123 संक्रमण मुक्त हुँदा एकजनाको मृत्यु। सरकारले इन्धनको मूल्यमा वृद्धि गरेसँगै वायु सेवा सञ्चालकहरूले फेरि बढाए हवाई भाडा। इन्धनको मूल्य वृद्धिलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृत गरेसँगै मूल्य बढेको वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कडेलद्वारा जानकारी। 5 लाखको चेक बाउन्स भएपछि दुगड आइरन उद्योगका एमडी प्रकाश दुगड पक्राउ। दुगडलाई छानबिनका लागि महानगरीय प्रहरी वृत्त कालीमाटीले नियन्त्रणमा लियो। लकडाउनको समयमा समेत शुल्क असुलेको भन्दै सुनसरी इटहरीका निजी विद्यालयका विद्यार्थीहरू आन्दोलित। लकडाउन अवधिको शुल्क मिनाहा गर्न माग। चोरी निकासी गर्न लागि 58 क्युबिक काठ जनकपुर धामबाट प्रहरीको नियन्त्रणमा। बरामद काठ थप अनुसन्धानका लागि वन डिभिजन कार्यालय लालबन्दी सर्लाहीमा बुझाइयो। काठमाडौँको चालना खेलमा दुईजना पुरुषको शव फेला। शवको खान तलास हुन बाँकी। विष सेवन गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। धादिङको त्रिपुरा सुन्दरी 1 सल्यानटारमा डोजरको ठक्करबाट घाइते महिलालाई जिउँदै पुरेको आरोपमा चालक पक्राउ। पक्राउ परेका भीमबहादुर बुढाथोकीमाथि ज्यान सम्बन्धी कसुरमा विस्तृत अनुसन्धान हुने। साताको अन्तिम दिन शुक्रबार सुनको मूल्यमा 500 रुपैयाँको गिरावट। सुन प्रति तोला 86,700 रुपैयाँमा कारोबार हुँदा चाँदीको मूल्य 1,275 रुपैयाँ कायम। भारतमा कोरोना भाइरस संक्रमित हुनेको संख्यामा फेरि वृद्धि। गत 24 घण्टामा करिब 40,000 नयाँ संक्रमित थपिएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयद्वारा जानकारी। र नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको खेलाडी लिलामी अक्सन सकियो। अक्सनबाट 8 खेलाडी सर्वाधिक महँगो मूल्यमा अनुबन्धित। हवस् त क्यापिटल टप 20 अहिलेलाई सकियो। म पूजनी बिदा हुन्छु। नमस्कार।